पहिला चाहिँ यस्तो थिएन हैन?
पहिला यस्तो थिएन सर, यो त पुरै खोल्सो हो।
पहिला कस्तो थियो त्यसको कुनै भिडियो फोटाहरू छ?
भिडियो छ त्यसको, हामीसँग त छैन, बुद्धिसँग छ, बुद्धिले बनाएको छ।
ए हजुर, धेरै बजेट खर्च भएको जस्तो हामीलाई लाग्यो हैन, कसरी?
हो, हाम्रो देखावटमा कतिपयले यो नबुझेर बाहिरबाट त्यो थोरै फिलिङ छ होइन, ग्राउन्डमा यत्रो 30-40 लाख लगभग हाम्रो 40 लाखको हाराहारीभन्दा बढी खर्च भएको अवस्थामा यति फिलिङलाई मात्रै कसरी खर्च गर्नु भने कसैले सोध्नुहुन्छ भने यसको लागि चाहिँ 28 मिटरको ढलानसहित 8 मिटरको ढलान 12 एमएमको रड हालेर 28 मिटरको ढलानसहितको नाली छ।
हजुर हजुर हजुर
यो मुनिबाट 28 मिटरको यति माथि नाली छ सर।
हजुर हजुर ए हजुर, त्यो माथि त्यो त्यहाँ पालहरू देखिया छ नि, त्यहाँदेखि यहाँसम्मको चाहिँ हजुर हजुर
योबाट लगभग हो पाल देखेको माथिबाट खोला झर्छ सर। यहाँ ठुलो खोला त्यहाँ झरेर लगभग 3.5-4 मिटर हाइट छ मिटर, यता माथि चाहिँ 3 मिटर
3-4 मिटर हाइट। ए हजुर, त्यत्रो ठुलो अग्लो चाहिँ तपाईँहरूले यहाँ सुरुङ बनाउनु भएको छ।
हो सुरुङ छ। यसमा अन्डरग्राउन्ड खोलालाई अन्डरग्राउन्ड बनाएर यहाँ निस्किने बनाएर अन्डरग्राउन्ड माथि त्यसको फिलिङ गराएर त्यसको ढलानमाथि फिलिङ गरेर मात्रै यो ग्राउन्ड सम्पन्न गरेको अवस्था छ।
हजुर हजुर। ए अनि यो पछि फेरि यो खोला यहाँ हिँड्दो रहेछ, खोलाले आफ्नो स्वरूप लिन थाल्यो भने
त्यस्तो खोलाको लागि सर व्यवस्थित तरिकाले खोला हामीले माथि नै अहिले नापेर खोलाको लगभग 3 मिटर ब्याक झर्नेमा 3 मिटर ग्याप राखेर मात्र खोला चाहिँ लगभग यस तल्लोपट्टि बनाएको सानो ड्रेनबाट छिर्न सक्ने खोला छ, तर यो इस्टिमेटमा ठुलो बनाएको भएर यहाँ कहिले त्यस्तो समस्या आउनु देखिन्न सर।
हजुर कत्रो आउँछ सर यहाँ खोला? ठुलै आउँछ? हजुर हजुर। ए हजुर हजुर
यसको लोडले अब त्यो भविष्यमा के गर्छ त्यसलाई चाहिँ अहिले भन्न सकिने अवस्था छैन सर भविष्यको लागि, तर अहिलेको तत्कालको लागि चाहिँ यसले खोलाले केही समस्या लिँदैन।
हजुर हजुर। ल हिँड्नु त सर, के यस्तो खालको सुरुङ नै बनाएको रहेछ है। हो, यत्रो ठुलोमा त अब कति आएर साथी छ र होइन खोल्सानी?
हो, यसमा चाहिँ अब खासै त्यस्तो छैन, खोल्सालाई चाहिँ त्यस्तो समस्या पनि देखिँदैन।
हो हो, यसलाई चाहिँ टाइम टाइममा सफा गर्नुपर्छ है।
हो, यसलाई चाहिँ त्यो नै गर्नु छ। ए योबाट सर यो पानी आउँछ, यसको लागि नि हामीले यहाँ भित्रैबाट 11वटा ह्यान्डपाइपको उहाँ माथि चेम्बर छ, चेम्बरबाट 11वटा ह्यान्डपाइपको यो ड्रोइन बनाएको, यसलाई पनि यहाँ मिक्स गरेर माथि फिलिङै फिलिङ हो।
ए अँ ए अँ हजुर हजुर। ए ओहो, यहाँ यो चाहिँ सुरुङ फेरि अर्को होइन? ए यो कहाँबाट आउँछ सर यो सुरुङमा यहाँ पानी?
यसको नि माथि छ सर, यो च्याम्बर बनाएको ग्राउन्डको साइडमै छ, त्यसको च्याम्बर बनाएको, त्यसबाट यहाँ आएर यो एकैफेरि निस्किने यसरी बनायो।
ए अँ ए ल माथितिर हेरौँ न सर। ओहो, तपाईँहरूले आफ्नो ठाउँमा आफ्नै लागि पक्को काम गर्नु भएको रहेछ सर, खुसी लाग्यो।
त्यही त यो हाम्रो चाहिँ विशेष गरेर यो पहिलाबाट कुनै पनि सार्वजनिक जग्गा नभएको अवस्थामा यो ग्राउन्ड बनाउन हामीलाई ग्राउन्ड अति नै आवश्यक, तर सार्वजनिक जग्गा काहीँ पनि नभएकोले यो व्यक्तिहरूलाई मनाएर व्यक्तिको सहयोगमा नै यो हुन सम्पन्न गर्न सफल भएका छौँ हामीहरू।
हजुर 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 हजुर। अब यता यस्तो देखिन्छ है, माथिबाट हेर्दा त अनि होइन केही जस्तो लाउनु नि त।
हजुर, माथि हजुर माथिबाट हेर्दा सानो देखिन्छ, तर यस्तो
हो, बनाएको रहेछ है यस्तै।
यसरी माथिबाट तलबाट छिरेर यहाँबाट आउने, यसको यहाँबाट खोला बग्छ, खोलालाई यति ग्याप राखेर यहाँ झरेर अन्डरग्राउन्ड
हजुर, यत्रो ठुलो चाहिँ अब यता फर्केर आउने कुनै समस्या नै छैन क्या होइन?
छैन
अब पहिरै आयो भने कुरा अलग रह्यो होइन, पहिरो त आउँदैन नि होइन,
हो, पहिरो पनि छैन सर यस्तोमा। अब यो पहिल्यैबाटको यो यसको संरचना यस्तै हो, सामान्य खोल्सा, त्यसको लागि हजुर हामीले यो जमाना अनुसार यसलाई अझ प्याराफिट स्टाइलको यो झर्ना खालको एउटा यो पनि बनाउने सोचमा छौँ।
सामान्य खोल्सा आउने हो। खहरे। हजुर हजुर
यसमा सहयोगको अपेक्षा गर्न चाहन्छु म। सहयोग तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ भने चाहिँ यसलाई झरना स्टाइलको यो त्यो पनि बनाउनु छ।
हजुर हजुर,
यताको साइडको प्याराफिट बनाउनु बाँकी छ, यो साइडको प्याराफिट बनाउनु बाँकी छ। ग्राउन्ड ढलान गर्ने काम हामीलाई लगभग 40-50 लाखको अझ अनुमानित त्यतिको आवश्यकता तत्काल भएको अवस्था छ सर।
आवश्यक छ। म्याग्दी जिल्लाको रघुगंगा गाउँपालिका वडा नम्बर 3 को यो मफाटको खास गरी यो पिपलचोक भन्ने ठाउँमा चाहिँ यति बेला आइपुगेका छौँ। यो ज्ञानोदय माविको यो नजिकै एउटा चाहिँ यो ग्राउन्ड बनिरहेको छ। ग्राउन्ड बनाउने, खेल मैदान बनाउने सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। दाइ नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम राजकुमार खत्री, रघुगंगा 3 मफाट।
हजुर हजुर, ए म फाँटकै हुनुहुन्छ।
हजुर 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 हजुर।
हजुर, राजकुमार खत्री। ग्राउन्ड बनाउने टिममा चाहिँ तपाईँको के भूमिका छ, तपाईँको जिम्मेवारी के छ?
मेरो जिम्मेवार त यसको निर्माण समितिको अध्यक्ष नै भएँ म, पहिलो कुरो होइन।
हजुर,
अब चाहिँ त्यसको भूमिका त अब हजुरको चाहिँ अब बनाइयो यत्रो होइन, आफूले चाहिँ हातले गरिरहेको छ काम।
तपाईँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो ग्राउन्ड किन बनाउनु पर्यो यहाँ, त्यो खुलस्त पारिदिनुहोस्।
ग्राउन्ड त अब हजुरको हाम्रो पहिला ग्राउन्ड थियो छन् त, पर चाहिँ अब डाँडापारी भन्छ हामीले होइन, धेरै टाढा थियो ग्राउन्ड। अब त्यसमा पनि हाम्रो चाहिँ त्यति चाहिँ अब राम्रो चाहिँ भएन, तलबाट पहिरो जाने के गर्ने होइन, विकृति भयो त्यसमा।
हजुर हजुर
अब त्यही पहिरोले तानेको चाहिँ अब यस्तो चाहिँ टच पाइपहरू काटेर ल्याइएको छ हामीले होइन।
हजुर हजुर।
अब एउटा गाउँको बिचमा स्कुलको नजिकै एउटा ग्राउन्ड भयो भनेपछि तपाईँको अब सबैलाई चाहिँ सहज होला, गाउँको बिचमा भएपछि सबै युवाहरूलाई सहज होला, बच्चाहरूलाई सहज होला भनेर हामीले यसमा चाहिँ ग्राउन्ड बनाएको हो।
निर्माण समितिको तपाईँ अध्यक्ष, कतिमा बन्यो यो ग्राउन्ड?
हजुर, यो ग्राउन्डमा चाहिँ हाम्रो समथिङ अब पहिला चाहिँ हाम्रो एक फेरि 23 लाख रुपियाँको चाहिँ बजेट यसमा गरियो, त्यसपछि 5 लाख गऱ्यो, अहिले चाहिँ 5 लाख प्लस 2 लाख र 7 लाख गर्दै 40को हाराहारी भइसकेको छ।
हजुर हजुर। कति? ए, 40 लाखमा चाहिँ यो ग्राउन्ड, यो जग्गै किने हो कि कसो हो?
जग्गा चाहिँ किनेको होइन, यसमा मुआब्जा दिएको पनि छैन, हामीले लिएको पनि छैन, जग्गा चाहिँ हामीले पनि दिएको छ यहाँ होइन।
कसैलाई मुआब्जा दिएको हो? अनि के गर्दा चाहिँ खर्च भयो? यसलाई थमार्न, यसलाई खन्न खर्च भयो कि कुन हिसाबमा यत्रो लगभग 40 लाख रुपियाँको?
हजुरको यो चाहिँ पहिलो कुरो त धेरै गहिरो खोल्सा थियो होइन। हामीले चाहिँ एस्टिमेट अनुसार यसलाई चाहिँ धेरै नबनाउने, तपाईँको चाहिँ अब 5 फुट जति चाहिँ हाइट बनाएर ग्राउन्ड बनाऊँ भनेर चाहिँ फिलिङ गरौँ भनेको हो। अब त्यसमा चाहिँ हजुरको लगभग अहिले 12 फुट अर्को भइसक्यो यो होइन। इन्जिनियरबाट चाहिँ पनि अब मिस्टेक भयो कि या चाहिँ के भयो होइन, त्यो हुँदाखेरि यसमा चाहिँ धेरै अल्को बनाएर यति माथि माटो बाहिरबाट ल्याएर होइन, हाइड्रो पावरबाट ल्याइयो, अस्ति यहीँ गाउँपालिकाबाट किनेर अब गाउँपालिकाबाटै ल्याइयो भनौँ होइन। अब त्यसलाई चाहिँ पैसै दिनु पर्यो।
यहाँ खर्च तपाईँको हातबाट के कति भएको छ?
हाम्रो हातबाट खर्च समथिङ चाहिँ हजुरको अब चाहिँ बालुवा गिटीदेखि ल्याएर अब चाहिँ हजुरको रडहरू भनौँ होइन, यसमा रड पनि हालिदिएको छ हामीले।
हजुर,
त्यो गरेर लगभग 5 लाखै चाहिँ खर्च भइसकेको छ हजुर।
यो वालको लागि
यो वालको र यो पहिलोको स्ल्याब बनाइयो अहिले 6 मिटर स्ल्याब, 6.5 मिटर स्ल्याब बनाएको, त्यो गर्दाखेरि 5 लाख जति समथिङ चाहिँ खर्च।
5 लाखमा यत्रो काम भयो, तर बाँकी 35 लाख रुपियाँ यहाँ चाहिँ देखिने के भयो? यही माटो किन्ने हो?
यसमा माटो किन्ने भन्दा नि हजुरको पहिला पनि स्ल्याब चाहिँ मुनि स्ल्याब हाल्दाखेरि अब रडबाटै धेरै खर्च भएको छ यसमा होइन।
ए हजुर हजुर।
अब ज्यामी खर्च भयो, अनि हुँदाखेरि हजुरको चाहिँ अब माटोमा चाहिँ खर्च भएको छ। यो धेरै गहिरो थियो नि त, छाङ परेको जग्गा थियो।
पहिला क्लबको यो ग्राउन्ड कस्तो थियो, अहिले कस्तो बन्दैछ होइन, यसले चाहिँ अब के फाइदा गर्छ तपाईँ यहाँको स्थानीय भएको हिसाबले बताइदिनुहोस्।
क्लबको चाहिँ फाइदा त हजुरको अब हाम्रै अब चाहिँ बच्चाहरू भनौँ, हामी नै भनौँ होइन, बल खेल्न नपाएर कति तडपिराखेको थियो होइन।
हजुर हजुर
अब चाहिँ बच्चाहरू चाहिँ अब चाहिँ बल खेलेर अब चाहिँ केही चाहिँ प्रगति गर्लान् होइन।
हजुर हजुर
ग्राउन्ड नहुँदा नि उनीहरू चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ अब चाहिँ फाइनल पुग्ने जित्ने आउनु त गरिरहेका थिए, तर पनि अब बिचमा ग्राउन्ड भएपछि सबै युवाहरू जोडेर केही प्रगति गर्लान् भनेर हिसाबले चाहिँ हामीले बिचमै बनाइयो ग्राउन्ड।
हजुर हजुर।
अब चाहिँ यसमै चाहिँ अब हामी चाहिँ खुसी छौँ।
ए, पहिला चाहिँ यस्तो थिएन होइन?
पहिला यस्तो थिएन सर, यो त पुरै खोल्सो हो।
पहिला कस्तो थियो त्यसको कुनै भिडियो फोटाहरू छ?
भिडियो छ त्यसको, हामीसँग त छैन, बुद्धिसँग छ, बुद्धिले बनाएको छ।
ए हजुर। अनि अहिले समस्या के छ दाजु? अब तपाईँहरूले यत्रो 5 लाखको लास्ट काम चाहिँ एकदमै राम्रो लाग्यो, 5 लाखमा तपाईँहरूले यत्रो काम सम्पन्न गर्नुभएको छ, धेरै खुसी लाग्यो होइन। अब समस्या के छ? बजेटको अभाव हुनसक्छ, फेरि केही बनाउने सोच गर्नु भएको छ होला, के छ दाइ? अब यस्तो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने होला नि।
हामीले चाहिँ अब होइन, हाम्रो चाहिँ त अब हजुरको अझै पनि ग्राउन्ड चाहिँ अलिकति बढाउनै छ बाँकी होइन।
हजुर हजुर।
त्यताको चाहिँ त्यो भित्तो चाहिँ जुन छ नि त्यो अब अझै खार्नु छ, वरिपरि प्याराफिट लागेकै छैन होइन।
ए हजुर हजुर।
अब वरिपरि तारबार पनि गर्नै पर्यो।
यो ग्राउन्डलाई यताबाट उता, ए भन्नाले यहीँसम्म हो यो ग्राउन्ड?
हजुर हजुर, यताबाट उतै भित्तसम्म जान्छ नि यो त। हजुर, उहीँसम्म जाने हो।
ए
त्यो भित्तोबाट ल्याएर परको भित्तो पनि अलिकति खारिन्छ हजुर होइन।
हजुर हजुर।
अनि यता चाहिँ पुरा प्याराफिट हुन्छ, त्यता पनि प्याराफिट हुन्छ, मान्छे बस्नलाई ठाउँै छैन नि त यहाँ त। अहिले त हामीले त यति काम गरेर बजेटले चाहिँ जति भयो त्यति काम गर्यो।
भन्नाले मान्छे बस्ने प्याराफिट पनि बनाउनु पर्यो होइन वरिपरि, भन्नाले सानोतिनो मेला नै लाउने खालको।
पऱ्यो त्यो पनि पऱ्यो हजुर। यहाँ त मेलै लाउने खालको चाहिँ बनाउनु पऱ्यो। अझै चाहिँ हाम्रो चाहिँ लगभग 20-25 लाखको बजेट त अझै सकेला जस्तो छ यहाँ।
ए अहिले यो चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले?
पहिला चाहिँ ग्राउन्ड चाहिँ अब यसलाई चाहिँ अब हामीले अहिले तारबार गर्ने हल्का चाहिँ क्या, अब बच्चाहरू चाहिँ तल खस्लान्, अब यत्रो हल्को छ यो होइन, त्यो हिसाबले चाहिँ अब बच्चाहरू खस्लान् के गर्लान् भनेर तारबार चाहिँ अहिले छोटो छोटो यति यति तारबार लगाएपछि केही चाहिँ सहज होला बच्चाहरूको लागि।
हजुर। ए अनि जालीको समस्याको विषयहरूको कुराहरू गरिराख्नु भएको थियो, माग्ने होला नि त अब स्थानीय निकायलाई,
अब बजेट नभएको कारणले गर्दाखेरि बजेट त अब स्थानीयमा नि अब माग्न त धेरै चाहिँ मागियो सहयोग, कतिलाई चाहिँ सहयोग मागियो, कोही त जग्गै पाइएको छ होइन, कतिले पैसै हाल्नु भएको छ, तर पनि अब त्यसमा चाहिँ अझै पनि अब चाहिँ ग्राउन्ड चाहिँ पुरा भएको छैन।
जस जाली नयाँ हाल्न पाए हुन्थ्यो भन्ने त होला।
जाली नयाँ हाल्न पाए हुन्थ्यो भन्ने त हाम्रो मनमा त छ नि। अब के गर्ने,
के गर्नु? अनि तपाईँ पनि खेल्नुहुन्छ दाइ भलिबल?
भलिबल त म पनि खेल्ने खेलाडी त हो हुन त पहिला, अब चाहिँ अहिले बुढो पनि भइयो अहिले 39 वर्ष भइसक्यो।
हजुर हजुर। कति वर्षको पुग्नुभयो? के काम गर्नुहुन्छ?
काम चाहिँ छैन, अब यही हो है किसान काम गरिन्छ अरे बाहिरतिर नि।
ए विदेश गएर आउनुभयो?
हजुर, विदेशतिर पहिला गइएको थियो, आजभोलि अब चाहिँ यतै छौँ।
ए हजुर हजुर।
अब विदेश जाने प्रोसेस त छ, अब चाहिँ भएको छैन।
ए विदेश चाहिँ जाने प्रोसेसमा छ।
जाने हजुर, एक फेरि जानै पर्छ हजुर।
अनि हाम्रो क्लबको अध्यक्ष को हुनुहुन्छ, समितिमा को को हुनुहुन्छ?
क्लबको अध्यक्ष हाम्रो बुद्धि केसी भाइ छ एउटा होइन।
हजुर हजुर।
समितिमा चाहिँ अब चाहिँ धेरै छन् केटाहरू समितिमा
के छ उहाँको चाहिँ व्यक्तित्व, उहाँले कस्तो ह्यान्डल गरिराख्नु भएको छ क्लबलाई?
होइन, राम्रो ह्यान्डल छ क्लबलाई चाहिँ बुद्धि केसीले राम्रै ह्यान्डल गरेर यहाँसम्म ल्याएको क्लबले उसलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ हामीले होइन।
हजुर।
अब हामी पनि त्यति बेला चाहिँ समितिमा थिएनौँ, अब कुनै केही थाहा थिएन हामीलाई पनि।
नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्कार सर, मेरो नाम नमराज सुवेदी, म यही रघुगंगा 3 मौफाटको, म यस समाजसेवा युवा क्लबको सदस्य पनि छु।
हजुर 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 हजुर। ए, समाज सेवा युवा क्लब।
युवा क्लब हजुर।
ए, कस्तो राम्रो नाम तपाईँहरूको क्लबको होइन?
ठिक छ सर।
समाज सेवा कसले राखेको नाम?
यो हाम्रै पहिला अध्यक्षबाट यहाँ आमेला गरेर आमेलाले नै यो हाम्रो पहिला पवित्र युवा क्लब थियो, त्यसलाई चाहिँ हामीले रिन्यू गर्दा चाहिँ समाजमा अब यहाँ भएको हामी युवा केटाहरूले समाजलाई सेवा नि गर्दै काम नि गर्ने, त्यही अनुसार अब समाजसेवा राखौँ भनेर त्यसरी नै राखियो यस क्लब।
ए हजुर। ए ए, कहिले जन्मियो क्लब?
हाम्रो यस क्लब चाहिँ पहिला त धेरै पहिला पवित्र युवा क्लब थियो, यसलाई चाहिँ नयाँ नामाकरण चाहिँ लगभग हाम्रो 63-64तिर समाजसेवा युवा क्लब गरेर फेरि नयाँ गठन गरेको।
हजुर हजुर। हजुर चाहिँ अहिले क्लबको के हुनुहुन्छ, कुन पद?
म क्लबमा सदस्य मान्छे।
ए, सदस्यमा हुनुहुन्छ।
हजुर हजुर।
अध्यक्ष कता हुनुहुन्छ?
अध्यक्ष चाहिँ हाम्रो पालिकामा आफ्नो व्यक्तिगत कामले उहाँ बिजी भएको भएर।
ए, यो ग्राउन्ड बन्दै गर्दा कस्तो लागिरहेछ?
सुरुमा त अभाव भन्ने भनेपछि हामीले यत्रो ठुलो यो समाजको बिचमा पनि एउटा खेल मैदान नभएर हामी कहिले डाँडापट्टि जाने, कहिले तल 10 पुछारमा जाने, कहिले माथि भिरको जरामा गएर खेल्ने अवस्था थियो यहाँको युवाहरूलाई।
हजुर हजुर
अनि धेरै विकासी जुन यो क्लबमा भएको अध्यक्ष सदस्यहरू लगायत सम्पूर्ण यहाँका बुद्धिजीवी भलाद्मीहरूले उहाँहरूको सल्लाहहरूमा चाहिँ यो जुन पहिला एकदमै खोला बग्ने सबै यो बाँसको घारीमा यहाँ मान्छे हिँड्दा पनि डर लाग्ने ठाउँ थियो, यसमा चाहिँ लगभग हाम्रो 2 रोपनी सार्वजनिक जग्गा भएको नाताले गर्दाखेरि यहाँको सबैको अनुगमनमा यसमा अलिकति छेउछाउको जग्गा धनीहरूले हामीलाई सहयोग गर्नुभयो भनेपछि यसमा चाहिँ खेल मैदान निर्माण गर्न सकिन्छ भन्ने एउटा सोचाइले नै यहाँ हामीले पहिला यहीँ हाम्रो एउटा यहीँबाट पढ्नुभएको एउटा इन्जिनियर दाइ हुनुहुन्थ्यो, उहाँलाई ल्याएर देखाइयो।
हजुर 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 हजुर
अनि पालिकाको इन्जिनियर सरहरूलाई ल्याएर देखाइयो। अनि ठिक छ, यसमा चाहिँ लगानी बजेट पऱ्यो भनेपछि हामीले यसमा खेल मैदान निर्माण गर्न सकिन्छ है भन्ने तरिकाले हामीले पहल गरियो। पहल गरेर हाम्रो यहाँको बुद्धिजीवीहरूले माथि केन्द्रमा पनि पहल गर्नुभयो। अनि सुरुमा चाहिँ 20 लाखको योजनाबाट हामीले यसलाई सुरु गरे हो।
हजुर
20 लाखको योजनामा सुरु गर्दाखेरि यसमा वरिपरि यस्तै बाँसको जस्तै यस्तै झम्ट्यान माथिको ढुङ्गै ढुङ्गाको झारी थियो, त्यो झारीलाई फाँडेर अनि छेउछाउको 4जना उहाँ किसलाल जैसी, मेसबहादुर खत्री, दिननाथ शर्मा, यामकुमारी गर्बुजा, त्यस पछाडि सरस्वती सुवेदी लगायतको व्यक्तिहरूको जुन उहाँहरूको जग्गालाई छोया थियो यो सार्वजनिक जग्गाले, उहाँहरूलाई मन्जुरनामा बनाएर ल ग्राउन्डको लागि यहाँ ग्राउन्ड बन्दै गर्दा हामीले चाहिँ कति आवश्यकता पर्छ हामीले दिन तयार छौँ भनेर उहाँको एउटा मन्जुरनामा लेखाएर अनि त्यसरी त्यो प्रोसेस गरिसके पछाडि अनि त्यो अनुसार हाम्रो क्लब अध्यक्ष, क्लब सचिव लगायत हाम्रो एउटा पदाधिकारीले गएर माथि सम्झौता गरेर अनि यो सुरुको काम गरियो।
ए हजुर
सुरुको योजना सम्झौता गरेपछि विभिन्न माध्यमहरूबाट जस्तो तपाईँ पत्रकार सरहरूको माध्यमबाट, यहाँका बुद्धिजीवीहरूको माध्यमबाट कसरी हुन्छ यसलाई बजेट पार्ने कामले लगातार 3 वर्ष लगातारको बजेटमा यो काम निरन्तरता चलिरहेको छ।
हजुर हजुर हजुर
सुरुमा 30 लाखको काम गरियो, अनि 10 लाखको काम गरियो, अहिले 5 लाख प्रदेशबाट, 2 लाख पालिकाबाट, अझ 7 लाखको काम अझ सम्पन्न भइसकेको अवस्था छ।
हजुर हजुर।
त्यसरी नै काम चलिरहेको छ सर।
यो समाजको लागि चाहिँ समाज सेवा युवा क्लब होइन, समाजमा के के गरिरहेछ, के के छ गतिविधि?
हजुर। समाजमा समाजसेवा युवा क्लबले अहिले भइरहेको समाजमा जुन यस्ता विसङ्गतिहरू हुन्छन्, अब यस्ता कतिपय केटा सानै बालबालिका यस्ता उहरू गाँजा रक्सी यस्तोमा फस्छन्, यिनीहरूको लागि नियन्त्रणको लागि पुलिससँग समन्वय गरेको छ, पालिकासँग समन्वय गरेको छ।
हजुर हजुर
यहाँ कतिपय गोठी कस्तो हुँदाखेरि यसमा चाहिँ यी बालबालिकालाई कसरी संरक्षण गर्ने भनेर त्यो पनि प्रक्रिया बढिरहेको छ।
हजुर हजुर
गाउँमा भइरहेका यस्ता मेला कुनै पनि यस्ता सामाजिक कामहरूमा हामी निरन्तर लागेर अघि बढेर काम सञ्चालन गरेको अवस्था छ।
हजुर
यसरी नै काम गरिरहेको छौँ हामीले।
हजुर। हजुरले मेला महोत्सवको आयोजना गर्नु भएको छ, कहिले यो मेला?
छैन सर, सबभन्दा त्यस्तो हामीले पहिला चाहिँ गरिरहेको यो निरन्तर चलिरहेको दसैँमा मेला लाग्ने गर्थ्यो हाम्रो यो क्लबबाट।
हजुर
जुन ग्राउन्डको झिरो अवस्था बसी हाम्रो ग्राउन्डै नभए पछाडि लगभग 6-7 वर्ष भयो यो मेला स्थगित भएको पनि।
हजुर
अब चाहिँ नयाँ ग्राउन्ड लगभग लगभग अन्तिम अन्तिम अब यहाँ अब सरहरूको, प्रदेशको, पालिकाको, केन्द्रबाट नै कुनै पनि आर्थिक सहयोग गरेर यसलाई पूर्ण रूपमा सम्पन्न गराइदिनु भयो भन्ने आशा राखेका छौँ।
हजुर हजुर हजुर। क्लबको भवनको पनि जरुरत देखियो।
हो, हामीलाई चाहिँ अब खाँचो भनेको यो 3 साइड 2 साइडमा प्याराफिटको तत्काल बनाउनु पर्ने अवस्था छ।
हजुर
क्लब भवन छैन, यो अब यस्तो देख्नु भएको छ क्लब भवनलाई लगायत अब यसको अन्तिम अन्तिम आइसकेपछि यसको ढलान सहितको फाइबर बोर्ड अहिले जमाना अनुसारको त्यसको चाहिँ हामीलाई तत्काल आवश्यकता यो देख्छौँ।
हजुर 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 हजुर। हुन्छ, यहाँले चाहिँ जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म के भन्न चाहन्छु भनेपछि जसरी अझसम्म यस क्लबलाई आफ्नै ठाउँ सम्झेर देश विदेश हुनुभएको साथीहरूको पनि पूर्ण सहयोग छ, उहाँहरूले हौसला दिइराख्नु भएको छ।
हजुर
यहाँ भएर आफ्नो पोस्टमा रहिरहेको क्लब अध्यक्षहरूले, क्लब अध्यक्ष पदाधिकारी सम्पूर्णलाई आफ्नो मेहनत जुन जसरी खटेर यो काम सम्पन्न गर्नुभएको छ, यसरी नै अझ थोरै बाँकी रहेको कामलाई त्यसरी नै सम्पन्न गरौँ भन्ने जागरुक गर्न चाहन्छु।
हजुर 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 हजुर
र राजनीतिक दलमा जो कोही आस्था गर्नुभएको छ उहाँले आफ्नो आफ्नो ठाउँबाट यसलाई यो मेरै हो भनेर कुनै राजनीतिक पक्ष विपक्ष नगरिकन यसलाई पूर्ण बजेट पार्ने यो गरेर यसलाई छिटो सम्पन्न गराइदिनु हुने आशा गरेको छु।
हजुर हस्, thank you sir, एकदम खुसी लाग्यो।
हस्, धन्यवाद।